जय मसीहहरू सम्पूर्णमा हामी क्रिस्टको सेना युट्युब च्यानलमा म तपाईलाई स्वागत गर्दछु। के हामी सोचिरहेछौँ हामी रेडी छौँ, तर हामी छैनौँ। आजको परमेश्वरको जीवित वचनबाट हामी हेर्नेछौँ मत्ती 25:1-उँधो प्रभु येशूले बताउनु भएको 10 कन्याको दृष्टान्तबाट हामी केही कुराहरू हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आआफ्नो बत्ती लिएर दुलालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्नो बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलाले बिरालो गर्दा नि सबै निन्द्राले लट्ठ भए र निधाए, तर मध्यरातमा हेर दुला उनलाई भेट्न आयो भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रो बत्ती त निम्न लाग्यो। तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसलेका जाऊ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुला आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु हाम्रो लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जाग रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। अनि परमेश्वरको वचनले यहाँनिर हामीलाई सिकाइराख्नु भएको छ, हामी कतिचोटि के हामी म त रेडी छु भनेर सोचिरहेका छौँ अथवा रेडी छौँ भनेर सोचिरहेका छौँ, तर हामी रेडी नै भएको छैनौँ। किनकि परमेश्वरको वचनले हामीलाई यहाँ बताउनु भइरहेको छ, यसकारण जागर रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। अनि यहाँनिर प्रभु येशूले यो 10 कन्याको दृष्टान्तबाट बताइराख्नु भएको छ। जब 10जना कन्याहरू थिए, उनीहरू त्यो आफ्नो दुल्हालाई चाहिँ पर्खिरहेको थिए, अनि सबै 10जनाैसँग चाहिँ त्यो बत्ती चाहिँ थियो है, उनीहरू सबैसँग बत्ती थियो। तर जब समय आयो, त्यो समयको लागि चाहिँ प्रिपेयर्ड भइरहेको चाहिँ 5जना मात्रै थिए। अनि 5जनाले चाहिँ अगाडिबाटै उनीहरू चाहिँ अब दुला आउनुहुन्छ भनेर उनीहरूले एक्स्ट्रा तेल पनि किनिसकेको थिए। एक्स्ट्रा तेल आफूलाई यदि दुला आउन चाहिँ बिरालो भयो भने है, ढिला गर्नुभयो भने हामीलाई चाहिँ एक्स्ट्रा तेल चाहिन्छ भनेर चाहिँ उनीहरूले त्यो रातमा पर्खिनुपर्छ भनेर उनीहरूले एक्स्ट्रा तेल पनि राखेको थिए। तर अरू 5जनाले चाहिँ के गरिरहेका थिए त, उनीहरूले चाहिँ हामी रेडी छौँ भन्ने कुरा चाहिँ उनीहरूको मनमा थियो। उनीहरूले तेल आफ्नो लागि एक्स्ट्रा उनीहरूले राखेको थिएनन्। अनि त्यहाँनिर के भएको छ भन्दा 5जनाले चाहिँ उनीहरू अगाडि नै रेडी थिए। उनीहरूलाई थाहा थियो, 10जनालाई थाहा थियो कि राजा चाहिँ आउनुहुन्छ, दुल्हा आउनुहुन्छ, मध्यरातमा दुल्हा आउनुहुन्छ, अनि त्यो विवाह भोजमा त्यो दैलो खोलिन्छ अनि पस्नुपर्छ भित्र भनेर थाहा थियो। 10जनासँग बत्ती पनि थियो प्रिय, तर 5जनाले चाहिँ अघिबाटै त्यो एक्स्ट्रा तेल उनीहरूले चाहिँ राखेको थिए आफ्नो लागि। तर 5जनाले भने उनीहरूले वास्ता गरेको थिएनन्, उनीहरूले त्यो तेल किनेको थिएनन्, बत्ती छँदैछ भन्ने उनीहरूको थियो मनमा होइन। अनि उनीहरूले चाहिँ के गरे त, अर्को त्यो 5जना कन्यालाई चाहिँ उनीहरूले चाहिँ त्यो तेल माग्दैछन् कि हामीलाई पनि देऊ न तेल, किनकि अब दुल्हा आउनु त अलिकति ढिलो भयो। त्यो भइसकेपछि चाहिँ उनीहरूले तेल माग्दैछन्। तर यहाँनिर त्यो 5 कन्याले के भन्दैछन्, सरी, हामीलाई अनि तिमीलाई पनि दिने पुग्ने तेल हामीसँग छैन, बरु यसो गर, तिमी जाऊ पसल, तिमीहरू पसलेकामा जाऊ र आफ्नो निम्ति तेल किनेर ल्याऊ। अनि यहाँदेखि हामीले यस हाम्रो उद्धार, हाम्रो मुक्ति चाहिँ हामीले किन्ने होइन, त्यो त हाम्रो निम्ति सित्तैमा दिएको एउटा वरदान हो, सित्तैमा दिएको अनुग्रह, त्यो मुक्ति परमेश्वरले हामीलाई अघिबाटै दिनुभएको छ। त्यो चाहिँ हामी प्रत्येकसँग छ प्रिय। जसरी 10 कन्यासँग, 10जनासँग बत्ती थियो होइन, बत्ती थियो, तर 5 कन्या चाहिँ तयार भएको थियो त्यो एक्स्ट्रा तेललाई लिएर। अनि त्यसरी नै आज तर त्यो जुन हामी तयार हुने कुरा चाहिँ कहिले पनि जो चाहिँ तयार भइरहेको छ उसले अगाडिबाटै है प्रार्थना गरेर वचन अध्ययन यी हरेक कुराहरूमा ऊ डिभोटेड भएर भक्ति साथ ऊ तयार भइरहेको छ। अनि त्यो कुरालाई चाहिँ हामीले बरो गर्न हामी सक्दैनौँ, त्यो बरो गर्न सकिँदैन त्यसले चाहिँ। तर हामी इच वान, हामी आफै चाहिँ एक एकजना चाहिँ हामी आफै हाम्रो हृदयबाट हामी तयार हुनुपर्छ ख्रिस्टको आगमनको निम्ति। किनकि परमेश्वरको वचनले हामीलाई अघिबाटै बताएको छ कि हामी चाहिँ जागा रहनुपर्छ अनि उहाँको समय कहिले आउँछ, उहाँ चाहिँ कहिले आउनुहुन्छ हामीलाई थाहा छैन, त्यो घडी कहिले आउँछ हामीलाई थाहा छैन।
But we must be prepared in our own heart, होइन? हामी आफै चाहिँ तयार हुनु जरुरी छ। अनि जसरी पाँच कन्या चाहिँ अघिबाटै उनीहरू तयार भएको थिए, उनीहरूले चाहिँ माइन्डमा नै उनीहरूले एक्सेप्ट गरिसकेको थिए कि दुलहा चाहिँ आउनुहुन्छ, तर अलिकति ढिलो हुन सक्ला, थाहा छैन, ढिलो पनि हुन सक्ला। त्यो भएर चाहिँ उनीहरूले अघिबाटै तेल, एक्स्ट्रा तेल उनीहरूले राखेका थिए। तर कतिजनाले चाहिँ यस हामीले उद्धार पाइहाल्यौँ, त्यो बत्ती हामीसँग छ, भइहाल्छ नि भनेर हामी त्यस्तो खालको जीवन जियौँ भने चाहिँ साँच्चै एक दिन ढिलो हुनेछ। अनि त्यो जसरी पाँच निर्बुद्धि कन्याहरू चाहिँ पसलेका अब तेल किन्नु गए, जब मध्यरातमा चाहिँ नि दुलहा आउनुभयो अनि त्यो दैलो है, त्यो ढोका खोलियो, अनि पाँच बुद्धिमती कन्या भोजमा प्रवेश गर्न पाए अनि ढोका बन्द भयो। पछिबाट त्यो निर्बुद्धि कन्याहरू पनि आए, तर उनीहरू चाहिँ त्यो भित्र छिर्न सकेनन्, किनकि धेरै ढिलो भइसकेको थियो। यसकारण हामी पनि ख्रीष्टको आगमनको लागि अघिबाटै हामी भक्ति साथ हामी तयार हुन जरुरी छ। हामी एक एकजना हामी आफै, कसैले गरेर हुँदैन प्रिय। तपाईँको आमा बाबाले भक्ति साथ प्रार्थनामा हिँडिराख्नु भएको छ होला, वचन अध्ययन अनि बाबा आमा है अथवा श्रीमान श्रीमती को, अनि त्यसले चाहिँ तपाईँलाई तयार पार्दैन। तर तपाईँ आफै ख्रिस्टको आगमनको निम्ति, अब दुलहालाई भेट्नको निम्ति तपाईँ आफै तयार हुनुपर्दछ भक्ति साथ। हामी अहिले चाहिँ भइहाल्छ, यस जसरी 10 कन्या सबैसँग बत्ती थियो प्रिय है, अनि त्यसरी नै आज हामीसँग सबैसँग त्यो उद्धार परमेश्वरले दिनुभएको छ, त्यो बत्ती हामीसँग छ। तर के हामीले त्यो एक्स्ट्रा तेल हामीले राखेका छौँ? भक्ति साथ जीवन जिएर है, परमप्रभुको वचन अनुसार हामी चलेर, उहाँको भयो मानेर हैन, प्रार्थनाको जीवन जिएर, सुसमाचारमा पाइला सारेर, अनि धेरैभन्दा धेरै मानिसहरूलाई प्रभुमा ल्याएर के हामी तयार भइरहेका छौँ हाम्रो राजालाई, हाम्रो दुलहालाई भेट्नको लागि? जसरी बुद्धिमती कन्याहरूले चाहिँ एक्स्ट्रा तेल उनीहरूले राखेका थिए, किनकि उनीहरूलाई थाहा थियो ढिलो हुन सक्ला तर दुलहा अवश्य पनि आउनुहुन्छ भनेर। तर जसरी निर्बुद्धि कन्याहरूले चाहिँ ठिकै छ आइहाल्छन् नि भनेर उनीहरूले आफ्नो निम्ति एक्स्ट्रा तेल उनीहरूले राखेनन्, तर अरू अलरेडी प्रिपेयर भइसकेकोलाई उनीहरूले माग्दै गर्दा उनीहरूले दिन सकेनन्। किनभने हामी आफै तयार हुनुपर्छ, आफ्नो लागि हामी आफै तयार हुनुपर्छ। कि 13मा, मत्ती 25:13 यसकारण जाग रह, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन प्रिय। यसै कारण हामी चाहिँ सधैँ तयारमा रहनुपर्छ। जसरी पाँच बुद्धिमती कन्याहरूले उनीहरू राजा अथवा दुलहा ढिलो भए तापनि हामी चाहिँ तयार हुनुपर्छ भनेर एक्स्ट्रा तेल उनीहरूले राखेको थिए। त्यसरी नै हामी भक्ति साथ जीवन जिउँदै परमेश्वरको वचन अनुसार हामी हिँड्दै हामी आफैलाई तयार पारौँ र अवश्य एक दिन हामी दुलहासँग त्यो भोजमा हामी प्रवेश गर्नेछौँ।